सम्पूर्ण उपस्थित ख्रिस्ट प्रेमी दाजुभाइहरूमा ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह। यहाँहरूलाई प्रवासी नेपाली ख्रीष्टिय मण्डली सामरानीमा क्रिसमसको यो कार्यक्रममा हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी ख्रिस्टमा एकै छौँ, हामी ख्रिस्टमा दाजुभाइहरू छौँ, हामी ख्रिस्टमा परिवार छौँ। हालेलुया। हामी यो समयमा शरीरमा मात्र टाढा भएका हौँ। कोही अल्हासामा हुनुहुन्छ, कोही दमाममा हुनुहुन्छ, कोही हामी सामरानीमा छौँ, कोही जुबेलमा हुनुहुन्छ। यसरी हरेक ठाउँहरूमा हामी छौँ, तर हामी सधैँभरि आत्मामा हामी एकै ठाउँमा ख्रिस्टमा हामी छौँ। आमेन। त्यसै कारणले हामी ख्रिस्ट भाव हाम्रो हृदयमा राखेको कारणले सधैँभरि हामी प्रेममा जिरहेका छौँ। अनि त्यही प्रेममा आज हामी तपाईँहरूलाई स्वागत गर्दछौँ एउटा भजनबाट है। स्वागत छ, स्वागत छ, येशूको नाउँमा सबैलाई स्वागत छ। आजको दिन सृजन हुनेलाई खुसीको यो घडीमा स्वागत छ, स्वागत छ।
आउ मिली सँगै गाउँ, मुक्तिदाताको जन्मदिनैमा खुसियाली बाँडौँ सबैमा। भनिदेऊ है साथी सबैलाई, जन्मनुभयो हाम्रो घरैमा, उद्धार मुक्ति सबलाई दिनलाई। क्रिसमसको यो घडीमा स्वागत छ, स्वागत छ। सारा संसारमा छाउँदैछ प्रेम सबैमा, येशूको जन्मदिनैमा। खुसियाली मनाउने क्रिस्ट, प्रचारौँ ख्रिस्ट सबैमा, येशूलाई राखी मनैमा। आनन्दको यो घडीमा स्वागत छ, स्वागत छ, येशूको नाउँमा सबैलाई। आजको दिन सृजन हुनेलाई खुसीको यो घडीमा स्वागत छ, स्वागत छ, स्वागत छ।
हालेलुया। यहाँहरूलाई स्वागत छ है। सबैलाई जय मसीह।
चम्किलो तारा ज्योतिषीको अघि बढे गाई गोठमा उनलाई देखे भेटी चढाइ दर्शन गरे। हामी पनि।
सुन एउटा सन्देश राम्रो, भविष्यवक्ताले भनेकै थिए। आजको यस्तो अँधेरी साँझमा तिम्रो हाम्रो तारणहार उद्धारकर्ताले जन्म लिनुभयो। उद्धारकर्ताले जन्म लिनुभयो।
हामी त दुधे बालक थियौँ, केही पनि जान्दैनथ्यौँ प्रभु, तर हामीहरूको यो तोते शब्दमा पनि तपाईँ प्रसन्न हुनको लागि राजी हुनुभयो। प्रभु तपाईँलाई धन्यवाद। आजको सम्पूर्ण आराधनाको भेटीहरू तपाईँको हातमा चढाउँदछु। हामीलाई प्रेम गर्नु जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
God, we praise you. प्रभु, हामी तपाईँको प्रशंसा गर्दछौँ, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। प्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ नै हाम्रो गोठालो हुनुहुन्छ अनि हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। यहोवा मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्तमय पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मलाई पुनर्जीवित पार्नुहुन्छ। हालेलुया। आउनुहोस् मण्डली, हामी सबैजना गाउनेछौँ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। सुख चैनको पानीनिर, सुख चैनको पानीनिर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। सबैले हात उचाल्दै गाउनेछौँ। यहोवा, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। ताली बजाउँदै गाउनेछौँ। यहोवा, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ। अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छ जहीँ तब किन डरा। यहोवा मेरो, यहोवा मेरो गोठालो। सबैजनाले घोषणा गरौँ। ओ मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा, उनले हरियो खर्कामा मलाई चराउने। आउनुहोस्, हामी प्रशंसा गर्नेछौँ उहाँको नाउँ।
ल, किसन दाजुले चाहिँ धनियाँ काट्दैछ।
ल, हाम्रो डिकन कुमार घरबाट आउनु भएपछि यहाँ सुकुटी पकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है सुकुटी अब आउनु अघि नै सुकुटी। ल, यसरी खोर्सानी, हरियो खोर्सानीको सुकुटी होइन,